खेल अवलोकन गर्दै हुनुहुन्छ। निलो जर्सीमा देख्न सक्नुहुन्छ वडा नम्बर 1लाई, त्यसै गरी रातो जर्सीमा देख्न सक्नुहुन्छ वडा नम्बर 5लाई। देख्न सक्नुहुन्छ यति बेला दुवै टिमका क्याप्टेनलाई रेफ्रीले नियम सम्झाउँदैछन्, टस गरेका छन् मेन रेफ्रीले। हामी सिन्धुलीको हरिहरपुरगढीबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। विशेष धन्यवाद दिन चाहन्छौँ हरिहरपुरगढी खेलकुद विकास समितिलाई, हरिहरपुरगढी गाउँपालिकालाई, खेलकुद समितिका संयोजक लक्ष्मीबहादुर राई हिमाललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो प्रत्यक्ष प्रसारणको अवसर जुटाउनु भएकोमा। खेल पत्रकार रविन्द्र वाइबा यति बेला वडा नम्बर 1 का खेलाडीको फोटो सुट गर्दैछन्। रविन्द्र वाइबा नेपालको एकमात्र खेल अनलाइन मेरोखेल.कमका मकवानपुरका संवाददाता खेल पत्रकार पनि रहेका छन्। भर्खरै मात्र आठौँ बागमती गोल्ड कप सम्पन्न भएको छ। छैटौँ संस्करणको उत्कृष्ट पत्रकारबाट पनि, बागमती गोल्ड कप उत्कृष्ट पत्रकारबाट पनि रविन्द्र वाइबाले पुरस्कार पाइसकेका छन्। दर्शकहरूको भिड यहाँ देख्न सक्नुहुन्छ। दर्शकहरू खेल मैदान छेउमा खेल हेर्नको लागि आइसक्नु भएको छ। वडा नम्बर 1, वडा नम्बर 5 को सपोर्टमा खेलाडीहरूको हौसला बढाउनको लागि दर्शकहरू प्रत्यक्ष खेल हेर्नको लागि मैदान छेउमै रङ्गशालाभित्रै आउनुभएको छ र बाँकी यति बेला प्रत्यक्ष रूपमा हामीलाई हेर्दै पनि हुनुहुन्छ। अब भने खेल छिट्टै नै सुरु हुँदै रेफ्री खेल सुरु गर्ने तर्खरमा छन्। पहिलो हाफ 30 मिनटको हुनेछ, दोस्रो हाफ 30 मिनटको जम्मा 1 घन्टाको खेल हुनेछ। हामीलाई यति बेला राज राई, कुशल राज राई, राजकुमार जिम्बाले पनि हेर्दै हुनुहुन्छ फेसबुक मार्फत। अडियो भिडियो कस्तो आउँदैछ? फर्स्ट विसल बजाइसकेका छन्, खेल सुरु भइसकेको छ। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने निलो जर्सीमा वडा नम्बर 1, रातो जर्सीमा वडा नम्बर 5 खेल खेलिरहेका छन्। यति बेला बल अगाडि बढाउँदै 5, जर्सी नम्बर 10, बल अगाडि बढाउँदै जर्सी नम्बर 10, बल आउट भएको छ। राम्रो अवसर छ वडा नम्बर 5लाई, तर फेरि बल आउट भएको छ। फुर्साङ घलान सरले पनि हेर्दै हुनुहुन्छ, म पनि हेर्दैछु है विशालजी भनेर। प्रवेश मगरले हेलो भन्नुभएको छ। नाइस लाइभ दाई भनेर हामीलाई राज राईले कमेन्ट गर्नुभएको छ। राम्रो सेभ गरेका छन् वडा नम्बर 5 का खेलाडीले। दर्शकहरू बिस्तारै यहाँ बढ्दै हुनुहुन्छ। प्रत्यक्ष रूपमै खेलको मजा लिनको लागि, खेल अवलोकन गर्नको लागि, हेर्नको लागि, आफ्नो टिमको सपोर्टको लागि यहाँ आउनुभएको छ। कर्नर किकको अवसर वडा नम्बर 1लाई, राम्रो अवसर, यो राम्रो अवसर रहेको थियो, बल आउट भएको छ। थ्रो बल राम्रो गर्न सकेनन् वडा नम्बर 5ले, अवसर मिलेको छ वडा नम्बर 1लाई। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यति बेला छैठौं अध्यक्ष कपको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ सिन्धुलीको हरिहरपुर गढीबाट। फल भएको छ। फ्री किकको अवसर वडा नम्बर 1लाई। सुगम थिङले 5 को भन्नुभएको छ। रातो जर्सीको खेलाडीहरू वडा नम्बर 5 को खेलाडी हुन्। राम्रो बल, राम्रो अवसर छ वडा नम्बर 1 लाई, तर गोलकिपरले बललाई बचाउ गरेका छन्। राम्रो बचाउ रिप्लेमा पनि देखाएका छौँ तपाईँलाई। राम्रो बचाउ गरे। फ्री किकको अवसर वडा नम्बर 1 लाई, बललाई फर्काएका छन् एकले। निलो जर्सीमा वडा नम्बर 1, रातोमा वडा नम्बर 5। यो राम्रो अवसर हुन सक्छ। जर्सी नम्बर 3, तर बललाई बचाउ गरेका छन् वडा नम्बर 5 ले। बललाई अगाडि बढाउँदै वडा नम्बर 5, राम्रो अवसर हुन सक्छ, तर बललाई सजिलै नियन्त्रणमा लिए वडा नम्बर 5 का 1 का गोलकिपरले। राम्रो अवसर छ, फल भएको छ। वडा नम्बर 5 का खेलाडीलाई लडाउन पुगे, फेरि पनि रेफ्रीले मैदानभित्र बाख्राको प्रवेश भएपछि खेललाई एकछिन रोकेका छन् मेन रेफ्रीले। अर्जुन तामाङले वडा नम्बर 2 खै भन्नुभएको छ। वडा नम्बर 2 स्वत खेल अगाडि चरणमा अगाडि बढेको छ। 6 नम्बरका खेलाडीहरू वडा नम्बर 6 का खेलाडी नआएपछि खेल स्वत विजेता भएका छन्। अर्को चरणमा प्रवेश गरेको छ वडा नम्बर 2। र हामीलाई पाल्साङ भोलन तामाङले पनि कमेन्ट गर्नुभएको छ, जित्नुपर्छ है वडा नम्बर 1 भनेर। बललाई नियन्त्रणमा लिँदै लड्न पुगेका छन् मैदान बाहिर। थ्रो बलको अवसर वडा नम्बर 5 लाई। रातो जर्सीमा वडा नम्बर 5, निलोमा वडा नम्बर 1। यो राम्रो अवसर बन्न सक्छ, तर गोलकिपरले सजिलै रूपमा बललाई समातेका छन्। इजिली क्याच गरेका छन्। रिप्लेमा पनि हामीले देखाएका छौँ तपाईँलाई। हामी यति बेला सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 बाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। छैठौं अध्यक्ष कप 2082 कै बाँकी रहेको संस्करणको खेल भइरहेको छ। र अर्को पनि जानकारी दिन चाहन्छु, 2083 को यो वैशाखको आज 28 गते हो र 2083 मै पनि फेरि अध्यक्ष कप हुनेछ। 2083 को संस्करण बाँकी नै छ, यसै वर्ष हुनेछ।
यो खेल अहिले 2082 चैत्रभन्दा महिनाभित्र गर्नुपर्ने खेल मितिले 2082 को खेल भइरहेको छ। यो अवसर बन्न सक्छ वडा नम्बर 5लाई, जर्सी नम्बर 10, तर बललाई सजिलै फर्काए वडा नम्बर 1ले। फेरि पनि जर्सी नम्बर 10, यो राम्रो अवसर हुन सक्छ, राम्रो बल, तर राम्रो बल, राम्रो बल, वडा नम्बर 5ले राम्रो एट्याकिङ खेल खेलिरहेको छ, बल आउट हुन पुगेको छ। यो राम्रो अवसर थियो वडा नम्बर 5 का खेलाडीलाई। मेडिकल टिम खेलाडीको टाउकोमा अनुहारमा बल लागेको छ।
एक नम्बरको लिस्ट चाहियो अरे कि सर?
छैन यहाँ?
छैन त्यहाँ।
5 मात्र हो? ए
कहाँ यहाँ ल्यायो भने तपाईँले?
पर्दैन,
ऊ होइन, उता चाहिँ चाहियो अरे कि।
मसँग छैन।
यो जस्तै तपाईँले बोल्नुभयो, मैले बोल्दाखेरि
राम्रो अवसर छ, तर गोलकिपरले बललाई सजिलै बचाएका छन्। राजकुमार तामाङ थ्रोबल फाल्न नआउँदैन के हो यार भनेर कमेन्ट गर्नुभएको छ। घिसिङ च्याङबाले जित्नु पर्यो 1 नम्बर वडा भनेर कमेन्ट गर्नुभएको छ। वडा नम्बर 5ले निकै दबावपूर्ण खेल खेलिरहेको छ। वडा नम्बर 1लाई राम्रो चार्ज रहेको थियो वडा नम्बर 5को, तर राम्रो चार्ज गरेका थिए तर गोल गर्न पनि सकेनन्। कर्नर किकको अवसर वडा नम्बर 5लाई। दर्शकहरूको हुटिङ पनि हामी यहाँ सुन्न सक्छौँ। खेलको 12औं मिनटमा छौँ हामी। खेल पहिलो हाफ 30 मिनटको हुनेछ, दोस्रो हाफ 30 मिनटको हुनेछ, जम्मा 1 घन्टाको खेल हुनेछ। हिजोभन्दा राम्रो छ खेल भनेर लक्ष्मी दोङले हामीलाई कमेन्ट गर्नुभएको छ। राम्रो अवसर छ, अझै पनि खतरा टरेको छैन, तर बल आउट हुन पुगेको छ।
हिमाल दाइले।
राजकुमार तामाङले पनि कमेन्ट गर्नुभएको छ, खेल बिस्तारै खेल्नुहोला साथी हो भनेर। राजकुमारजी कताबाट हेर्दै हुनुहुन्छ तपाईँ, हामीलाई कमेन्ट गर्नुहोला। यसपालि टाइसिटमा पनि खेलाडीहरू टिमहरू धेरै एब्सेन्ट भएको हिसाबले पनि टाइसिटमा समस्या भइरहेको छ। खेललाई व्यवस्थापन गर्न आयोजकलाई पनि समस्या भइरहेको छ। भोलि दुईवटा महिला खेल हुनेछन्, चारवटा टिमको खेल हुनेछ।
दुईटा गेम हुनेछ महिलाको। कर्नर किकको अवसर मिलेको छ फेरि पनि वडा नम्बर 5लाई। यो राम्रो बल थियो, त्यसलाई मिस गरे 5ले। फेरि पनि कर्नर किकको अवसर वडा नम्बर 5लाई। बल प्रहार गर्दै 5 नम्बर जर्सी नम्बर 9 वडा नम्बर 1, तर बललाई नियन्त्रणमा लिन सकेनन्। थोरै रनिङ पनि अगाडि लिन सकेनन्। जर्सी नम्बर 12, तर बललाई आउट गर्दै खतरालाई तारेका छन्। यति बेला वडा नम्बर 5ले। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने यति बेला तपाईँ हेर्दै हुनुहुन्छ छैठौँ अध्यक्ष कप। यो तेस्रो बल हुन सक्छ। थ्रो बलमा पनि यहाँ समस्या आइरहेको छ। थ्रो बल फाल्ने तरिका नमिलेर रेफ्रीले 2 नम्बरको खेल सकिसकेको भनेर हामीले यहाँ क्वेसन गर्नुभएको छ। 2 नम्बरको खेल लगभग सकेकै भनौँ। 6 नम्बरका खेलाडीहरू आउनु भएन, उहाँहरूको सहभागिता भएन, त्यही भएर स्वत 2 नम्बर अगाडिको चरणमा प्रवेश गरेको छ। वडा नम्बर 5ले निकै नै उत्कृष्ट खेल खेलिरहेका छन्। गत वर्षको साबिक विजेता पनि हो वडा नम्बर 5। तथापि वडा नम्बर 1ले पनि राम्रो खेल आज प्रदर्शन गरिरहेको छ। सयौंको सङ्ख्यामा यहाँ दर्शकहरू खेल मैदान बाहिरबाट खेलको प्रत्यक्ष अवलोकन गर्दै हुनुहुन्छ। किम योङ सो आइडीबाट यहाँ उहाँको रियल नाम त होइन होला, उहाँले पनि म पनि हेरिरहेको छु भनेर कमेन्ट गर्नुभएको छ। 4 नम्बरको गेम कहिले कोसँग छ सर भनेर कमेन्ट गर्नुभएको छ। 4 नम्बरको खेल हिजो नै भएको थियो। वडा नम्बर 8लाई 4ले 5 टाइब्रेकरमा 1 गोलको अन्तरले जितेको छ। पेनाल्टीमा 4 गोल 8 नम्बरले गरेको थियो र वडा नम्बर 4ले 5 गोल गरेको थियो पेनाल्टीमा। बललाई बाहिर पुर्याएका छन् जर्सी नम्बर 5, वडा नम्बर 5 का खेलाडीले बललाई बचाउ गरे गोल हुनबाट। वडा नम्बर 5 भनेर कमेन्ट गर्नुभएको छ पेमा ध्वज तामाङजीले। वडा नम्बर 3 का खेलकुद विकास समितिका संयोजक राज राईले पनि यति बेला प्रत्यक्ष रूपमा खेलको अवलोकन गर्दै हुनुहुन्छ फेसबुक मार्फत, अनलाइन मार्फत। यो राम्रो अवसर छ, राम्रो वडा नम्बर 5, तर बल बाहिरिएको छ।
देख्दैन।
राम्रो हेड वडा नम्बर 1, तर बललाई नियन्त्रणमा लिन सकेनन्। एकले अघि बढ्दै जर्सी नम्बर 10, बल फेरि पनि आउट हुन पुगेको छ। यति बेला खेलको 20औं मिनटमा छौँ हामी, 10 मिनट बाँकी छ पहिलो हाफ सकिनको लागि। दुवै टिमका तर्फबाट दर्शकहरूको उत्तिकै हुटिङहरू हामी सुन्न सक्छौँ। बल अगाडि बढाउँदै वडा नम्बर 1, तर बल आउट हुन पुगेको छ। हिजोभन्दा आज दर्शकहरूको भिड केही मात्रामा बढेको हामी देख्न सक्छौँ। प्राय आफ्नो वडाको खेल हुँदा यो ग्रामीण इलाकामा, ग्रामीण भेगमा आफ्नो वडाको खेल हुँदा मात्र आफ्नो वडाको सपोर्टको लागि दर्शकहरू पनि जम्मा हुने गर्दछ। राम्रो जर्सी नम्बर 9, जर्सी नम्बर 6, वडा नम्बर 5 का खेलाडी, तर बललाई नियन्त्रणमा लिन सकेनन्, अलि फल भएको छ। फ्री किकको अवसर वडा नम्बर 1लाई। तामाङ रूपेशले कमेन्ट गर्नुभएको छ, 6 र 2 को गेम हुन्छ कि नै भन्नुभएको छ। 6 नम्बरको टिम आउनुभएको छैन, त्यही भएर स्वत 2 नम्बरले खेल जित्दै अगाडि बढेको छ। राम्रो अवसर हुन सक्छ, तर यसले राम्रो बल थियो, निकै नै दबाबमा खेलिरहेको छ वडा नम्बर 5। यो राम्रो अवसर हुन सक्छ फेरि पनि। हामी सिन्धुलीबाट हरिहरपुरगढीबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो राम्रो अवसर छ, यो राम्रो अवसर थियो, अझै पनि खतरा टरेको छैन, तर बललाई सही ठाउँमा सदुपयोग गर्न सकेनन् वडा नम्बर 5ले। यो राम्रो, निकै नै राम्रो अवसर रहेको थियो।
यो राम्रो खेल, उत्कृष्ट खेल आज भइरहेको हामीलाई महसुस भएको छ। राम्रो क्याच, बललाई जोगाएका छन् वडा नम्बर 1 को गोलकिपरले। निकै दबावमा खेल भइरहेको छ। बल अगाडि बढाउँदै 1 नम्बर खेलाडी लड्न पुगे। रेफ्रीले फल लिएका छन्। यति बेला हामी सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको यो निर्माणाधीन रङ्गशालाबाट चैनपुरमा स्थित यो मदन भण्डारी राजमार्गको छेउमा रहेको चैनपुर स्थित निर्माणाधीन रङ्गशालाबाट प्रत्यक्ष रूपमा तपाईँलाई छैठौँ अध्यक्ष कपको लाइभ देखाइरहेका छौँ। फ्री किकको अवसर मिलेको छ वडा नम्बर 1लाई। बल प्रहार गरेका छन्। बललाई फेरि पनि नियन्त्रणमा लिएका छन् 1 नम्बरले। जर्सी नम्बर 3 राम्रो डिफेन्सिभ निभाइरहेको हामी देख्न सक्छौँ। वडा नम्बर 5लाई रातो जर्सीमा वडा नम्बर 5 को खेलाडीहरू मैदानमा उत्रेका छन्। प्रथम हुने टिमले 1,13,000 नगद राशि प्राप्त गर्नेछन्। फेरि पनि बललाई अगाडि बढाउँदै वडा नम्बर 5 जर्सी नम्बर 9ले बललाई नियन्त्रणमा लिँदै अगाडि बढाउँदैछन्। जर्सी नम्बर 6 राम्रो चार्ज, तर बल गोल पोस्टभन्दा माथिबाट बाहिरिएको छ। तामाङ ब्रुले हामीले कमेन्ट गर्नुभएको छ, हामी काठमाडौँबाट हेर्दैछौँ, मेरो पत्र लाइभ दामी छ भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। हामीले वार्षिक रूपमा एउटा दुईवटा मात्र गेमहरू लाइभ गर्ने गर्छौँ र विशेष गरी स्थानीय गेमहरू हामीले लाइभ गरिरहेका छौँ। त्यही भएर विविध समस्याका बावजुद, विविध प्राविधिक समस्याका बावजुद पनि लाइभलाई धेरैभन्दा धेरै राम्रो देखाउने प्रयासमा छौँ। तपाईँहरूको सकारात्मक सल्लाह सुझावको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ र सरसल्लाह सुझाव दिँदै गर्नुहोला। अझ पनि झनै बिस्तारै हामी अझ परिष्कृत लाँदै खेललाई तपाईँमाझ देखाउने कोसिस गर्नेछौँ। अहिलेसम्मको स्कोर रहेको छ 0-0। राम्रो चार्ज, फेरि पनि राम्रो चार्ज, तर बल गोल पोस्टदेखि माथिबाट गएको छ। रिप्लेमा पनि हामीले देखाएका छौँ। मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ? सम्भवतः हिजोभन्दा अलि राम्रो अझै हामीले अडियोलाई सुधारेका छौँ। यो अवसर हुन सक्छ, तर 2 मिनटको थप समय दिएको छ पहिलो हाफको खेलमा। थप समय 2 मिनट। हामी खेलको 30औं मिनटमा छौँ। आधा घन्टा भइसकेको छ पहिलो हाफको खेल हुँदैछ। कुनै पनि टिमबाट गोल हुन सकेको छैन। धेरैजसो वडा नम्बर 5 ले गोलको लागि धेरै एटेम्पहरू गरेको छ, तर अहिलेसम्म कुनै टिमबाट गोल हुन सकेको छैन। वडा नम्बर 1बाट पनि केही एटेम्पहरू भए गोलको लागि, गोल गर्नको लागि, तर गोल भने अहिलेसम्म कुनै पनि टिमबाट हुन सकेको छैन। रातो जर्सीमा देख्न सक्नुहुन्छ वडा नम्बर 5लाई, निलो जर्सीमा वडा नम्बर 1लाई। हामी हिजोबाट निरन्तर प्रत्यक्ष रूपमा खेलको लाइभ देखाइरहेका छौँ। यो राम्रो अवसर बन्न सक्छ, तर बललाई फर्काएका छन्। फेरि पनि अवसर छ वडा नम्बर 5लाई। राम्रो अवसर छ, बल आउट भएको छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ इन्टरनेट सेवा प्रदान गर्नुभएकोमा एरोनेट इन्टरनेट प्राइभेट लिमिटेड सिन्धुली शाखालाई। त्यसै गरी ब्रान्ड पार्टनरको रूपमा हामीलाई सपोर्ट गर्नुभएकोमा रञ्जना दिदीको अचारलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र रेफ्रीको विसलसँगै पहिलो हाफको खेल समाप्त भएको छ। हामी केही समयपछि पुनः आउने बाचा गर्दै केही मिनट हामी विश्राम लिन चाहन्छौँ। हेर्दै गर्नुहोला यो प्रत्यक्ष प्रसारण।
बराबरीको अवस्थामा सकिएको छ। छैठौं अध्यक्ष कप फुटबल प्रतियोगिता आज दोस्रो दिन। अहिले वडा नम्बर 1 भर्सेस वडा नम्बर 5 बीच भइरहेको छ र अहिलेसम्मको परिणाम 0-0 रहेको छ। यसपछि महिला समूहको खेल वडा नम्बर 7 भर्सेस
खेल्छ, अरू खेल्छ दाइ? डबल खेल हो।
हजुर, यो कपिराइट म्युजिकको समस्याले गर्दा हामीले अडियोलाई म्युट गरेका थियौँ।
धन्यवाद हाम्रो गोरख राई नृत्य निर्देशक
हामीले अरूको गीत सङ्गीतहरू यस पेजबाट बिना अनुमति हामीले बजाउन मिल्दैन।
गोरख बहादुर राईको नृत्यबाट मनोरञ्जन लिनुभएका सम्पूर्ण दर्शकहरूलाई यो खेल सञ्चालन गर्नलाई पनि
त्यही भएर यो आधिकारिक पेज meropatra.com को पेजबाट हामीले अरूको गीत अडियोहरू हामीले प्रसारण गर्दैनौँ अडियो, त्यही भएर हामीले म्युट गरेका थियौँ।
अनुमति दिएको छु।
अब छिट्टै नै खेल सुरु हुँदैछ र अबको क्रममा तपाईँको साथमा म यो खेललाई अबको आधी घन्टाको लागि साथ दिनको लागि, खेलको गतिविधिको लागि जानकारी दिनको लागि, कमेन्ट्रीको लागि म खेलकुद पत्रकार रविन्द्र वाइबालाई म माइक्रोफोन हस्तान्तरण गर्दैछु।
ओ दाइ, केही प्राविधिक समस्याका कारण हामीले साउन्ड अफ गरेका थियौँ। आजको खेलको रेफ्री अजय माझी दोस्रो हाफको खेल सुरु गर्ने तयारीमा हामी देख्न सक्छौँ। वडा नम्बर 1 र 5 बीच भइरहेको खेलको अहिले दोस्रो हाफ सुरु हुँदैछ। केही प्राविधिक समस्याका कारण साउन्ड अफ गरेका थियौँ। यो रेफ्रीको हुइसियलसँगै आजको खेलको दोस्रो हाफको खेल सुरु भएको हामी देख्न सक्छौँ। ह्यान्डबल थियो तर रेफ्रीले एडभान्टेज दिएका छन्। रातो टिममा हामी वडा नम्बर 5 को खेलाडी देख्न सक्छौँ भने निलो कलरको जर्सीमा वडा नम्बर 1 का खेलाडीहरू हामी देख्न सक्छौँ।
यो छैठौं हरिहरपुरगढी स्तरीय अध्यक्ष कप फुटबलको आज दोस्रो दिन हो। बल आउट भएका छन्। थ्रोइङको अवसर वडा नम्बर 5 को लागि। अहिलेसम्म दुवै टोलीले कुनै गोल गर्न सकेका छैनन्। बल बाहिरिएका छन्। अब रविन्द्र वाइबाको भोइस आयो है भन्दै हुनुहुन्छ पवन वाइबा। उहाँ हरिहरपुर एक युवा नेता तथा पूर्व खेलाडी पनि हुनुहुन्छ। अध्ययनको सिलसिलामा उहाँ अहिले काठमाडौँ हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। जुम ठुलो भयो मान घलान भन्दै हुनुहुन्छ। क्लियर गरिदिएका छन् हरिहरपुर एकका खेलाडीले। अझै पनि बल उत्कृष्ट अवसर थियो तर गोलरक्षकले समाइदिएका छन्। बल बाहिरिएको छ। थ्रोइङको अवसर वडा नम्बर 1 को लागि। राकिलामा जे होस् मलाई बिरामी भएको बेला गेम हेर्न मजा आइरहेको छ भन्दै हुनुहुन्छ। सिन्धुलियन ब्रो फेरि आज पनि पेनाल्टी हुन्छ जस्तो छ भन्दै हुनुहुन्छ। विशाल राई हामी साउदीबाट मिज्जी भन्दै हुनुहुन्छ। उहाँ वडा नम्बर 5 को सपोर्टमा हामी देख्न सक्छौँ। गोलरक्षक उत्कृष्ट अवसर हुन सक्छ यो वडा नम्बर 5 को लागि, तर डिफेन्डरहरूले बचाउ गरेका छन्। सुनिल घिसिङ त्यहाँ। हामी यतिखेर चैनपुर खेल मैदानबाट छैठौँ संस्करणको अध्यक्ष कप फुटबल प्रतियोगिताको लाइभ गरिरहेका छौँ। आज दोस्रो दिन हामी तपाईँहरू भर्खरै मात्र जोडिनु भएको छ भने रातो कलरको जर्सीमा हामी वडा नम्बर 5 को खेलाडीहरूलाई देख्न सक्छौँ भने निलो कलरको जर्सीमा वडा नम्बर 1 को खेलाडीहरू हामी देख्न सक्छौँ। यतिखेर क्यामेरामा हुनुहुन्छ विशाल राज राई। सजिलै नियन्त्रणमा लिएका छन् वडा नम्बर 1 का गोलरक्षकले। ओ उत्कृष्ट अवसर हुन सक्छ, लङ सर्ट तर गोलरक्षकले सजिलै नियन्त्रणमा लिएका छन्। वडा नम्बर 5 का गोलरक्षक गत संस्करणमा पनि राम्रो प्रदर्शन गरेका खेलाडी हुन्। विशाल राई 1 नम्बरको बलियो कमब्याक पहिलेको तुलनामा भन्दै हुनुहुन्छ।
राकिलामा वडा नम्बर 1 को सुमन रुम्बा दाई नि हुनु हुँदो रहेछ सर भन्दै हुनुहुन्छ। यो ह्यान्डबल रेफ्री अजय माझीले उत्कृष्ट प्रदर्शन गर्दै वडा नम्बर 5 का जर्सी नम्बर 5 का खेलाडी ऊ आफै प्रहार गर्न पुगे त्यहाँ, तर सजिलै 1 नम्बरका गोल रक्षकले नियन्त्रणमा लिएका छन्। राकिलामा म हजुरहरूको गेम नसकुन्जेल हेरेर साथ दिनेछु भन्दै हुनुहुन्छ। धन्यवाद। उत्कृष्ट अवसर हुन सक्छ, तर बल बाहिरिएका छन्। आज पनि पेनाल्टी हुने होला भन्दै हुनुहुन्छ सुमन राईले। अवश्य पनि हालसम्मको स्कोर हेर्दा दुवै टिम 0-0 रहेको अवस्था छ। यदि निर्धारित समय पनि गोल राई बराबरीमा पुगेको खण्डमा खेलको नतिजा टाइब्रेकरबाट लिनेछन्। बल भेटाएका छन् 5 नम्बरका खेलाडीले। थ्रोइङको अवसर वडा नम्बर 1 को लागि सुनिल घिसिङ त्यहाँ थ्रोइङ गर्दैछन्। लङ दिन खोज्थे मिलन, तर फितलो प्रहार। पेमा तामाङ राम्रो छ है दुवै टिम भन्दै हुनुहुन्छ। अहिलेसम्म दुवै टोलीले कुनै गोल गर्न सकेको छैन। अवश्य यो अवसर, तर फेरि पनि वडा नम्बर 1 का गोलरक्षक चलाखी बन्न पुगे। खेल मैदान अलिकति काँचो नै रहेछ, बालो उडेको देखिन्छ भन्दै हुनुहुन्छ। पक्कै पनि यो खेल मैदान गत पल्टको भन्दा निकै राम्रो देख्न सक्छौँ। यो पटक मात्र मर्मत गरेर चाँडै गेम सञ्चालन गरेकोले केही धुलो उडेको हामी देख्न सक्छौँ। यसलाई खेलकुद विकास समितिले आगामी दिनमा मर्मत गरेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। 1 नम्बर खम्बा सुनिल घिसिङ भन्दै हुनुहुन्छ। पवन वाइबा हरिहरपुर 1 का पूर्व खेलाडी समेत हुन् भने युवा समाजसेवी हुन्। तर्जन गोले गोपी मगर राम्रो खेलिरहेछ भन्दै हुनुहुन्छ। सम्तेन भलन वडा नम्बर 1 ले जित्नु पर्यो है भन्दै हुनुहुन्छ। खेलाडी लड्न पुगेका छन्। आजको रेफ्री अजय माझीले मेडिकल टिम बोलाएको अवस्था छ।
अर्को वर्ष चाहिँ ग्राउन्ड योभन्दा राम्रो होस् भन्न चाहन्छु भन्दै हुनुहुन्छ। अवश्य पनि हामी त्यो चाहन्छौँ। हरिहरपुरगढी गाउँपालिका र खेलकुद विकास समितिले त्यो सङ्कल्पका साथ यो मैदान निर्माण सुरु गरेको हामी देख्न सक्छौँ। यो पटक अलिक मैदान व्यवस्थित नभए पनि आगामी वर्षमा उत्कृष्ट खेल मैदानसहित व्यवस्थित प्रतियोगिता हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। Bipin Tamang full support guys, वडा नम्बर 1 भन्दै हुनुहुन्छ। सिन्धिलेन ब्रो लाइभबाट खेल हेर्ने अवसर दिनुभएकोमा धन्यवाद भन्दै हुनुहुन्छ। अहिलेसम्म दुवै टिमले उत्कृष्ट प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ। दुवै टोली रोहित मोक्तान वडा नम्बर 5 ले कप समाउला त भन्दै हुनुहुन्छ। कृष्ण राई स्लो भयो भन्दै हुनुहुन्छ। खेलाडीहरूको नाम हामीसँग उपलब्ध नभएकोले हामीले खेलाडीको नाम वाचन गर्न सकिरहेका छैनौँ, यसप्रति हामी क्षमा चाहन्छौँ। सजिलै फेरि पनि सजिलै नियन्त्रणमा लिन सफल भएको छ वडा नम्बर 1 का गोलरक्षकले बललाई। यो अवसर हुन सक्छ, बल अगाडि बढाएका छन्। ओ उत्कृष्ट, ओ उत्कृष्ट अवसर थियो गोल गर्ने वडा नम्बर 1 लाई, तर बल बाहिरिएका छन्, आकाशिएका छन्। निकै राम्रो अवसर थियो। पासाङ तामाङ वडा नम्बर 5 विनर हुनुपर्छ भन्दै हुनुहुन्छ। युकेन्द्र पाखरिन हेलो हेलो भन्दै हामीसँग जोडिनु भएको छ। त्यतिखेर हामी मेरो पत्रको अफिसियल फेसबुक च्यानलबाट छैठौँ संस्करणको हरिहरपुरगढी गाउँपालिका स्तरीय अध्यक्ष कपको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज दोस्रो दिनको खेल हो। अहिले भर्खरै मात्र जोडिनु भएको छ भने रातो कलरको जर्सीमा वडा नम्बर 5 का खेलाडीहरू देख्न सक्छौँ भने निलो कलरको जर्सीमा 1 नम्बरका खेलाडीहरू हामी देख्न सक्छौँ। दोस्रो हाफको 20औं मिनट चल्दासम्म दुवै टोलीले गोल गर्न सकेको अवस्था छैन। सर क्यामेरा जुम अलिक कम गर्नु भन्नु न, भिडियो क्यामेरा अलि बढी हल्लिरहेको छ भन्दै हुनुहुन्छ रोहित मुक्तान तामाङ। धन्यवाद, तपाईँको सुझावलाई हामी मनन गरेर सुधार्ने प्रयास गर्नेछौँ।
यो फ्री किक प्रहार गर्दै वडा नम्बर 5 का जर्सी नम्बर 8 का खेलाडी के गोल गर्ला त? मिलन घिसिङको रिप्लेसमा अर्को खेलाडी मैदान छिर्ने तयारी भइरहेको छ। वडा नम्बर 5 को नाम भन्नु न भन्दै हुनुहुन्छ। पक्कै पनि हाम्रो हातमा खेलाडीहरूको नाम लिस्ट उपलब्ध भएको भए दुवै टिमको खेलाडीहरूको नाम वाचन गर्ने थियौँ। मन 1 नम्बरले जितोस् तर गेम चाहिँ 5 नम्बरले भन्दै हुनुहुन्छ विशाल राई। निर्णायक टोलीबाट हाम्रो हातमा खेलाडीहरूको नाम लिस्ट नआएको कारण खेलाडीहरूको नाम वाचन गर्न सकिरहेका छैनौँ। यसप्रति हामी क्षमा चाहन्छौँ र आगामी खेलबाट हामीले यो समस्यालाई सुधार्ने कोसिस गर्नेछौँ। दिपेश घिसिङ पहिलो सपोर्ट जन्मभूमि वडा नम्बर 1 लाई भन्दै हुनुहुन्छ। सामतेन भलन हेलो वडा नम्बर 1, त्यहाँ कतै मेरो आवश्यकता छ, कतै मेरो खाँचो पर्यो भने भन्दा हुन्छ है कुरो भन्दै हुनुहुन्छ। ज्ञाने तामाङ कस्तो हेलिकप्टर सट हान्यो भन्दै हुनुहुन्छ। दोस्रो हाफको पनि निर्धारित खेल समय सकिन अब केही मिनट मात्र बाँकी छ। यदि दोस्रो हाफको निर्धारित समय पनि बराबरीमा पुगे टाई ब्रेकरबाट खेलको नतिजा लिइनेछ। बल अगाडि बढाएका छन् वडा नम्बर 1ले। यो अवसर फेरि पनि तर पोस्टमा पुग्न भने सकेनन्। दीक्षा तामाङ भोलिदेखि बोल्दै गर्दा खेलाडीको नाम सही दिनुहोला भन्दै हुनुहुन्छ। अवश्य पनि यो समस्या हामी भोलिदेखि समाधानको लागि लाग्नेछौँ। वडा नम्बर 1 मा मेरो कमी देखिएको भन्दै हुनुहुन्छ घलन राजु। घिसिङ च्याङ्बा नतिनु जित्छ 1 नम्बर भन्दै हुनुहुन्छ। दिपेश वाइबा वडा नम्बर 1 जित्यो भने अर्को गेममा म आउनेछु भन्दै हुनुहुन्छ। पक्कै पनि तपाईँ हरिहरपुर क्षेत्र वरिपरि हुनुहुन्छ भने चैनपुर खेल मैदानमै आएर खेलाडीहरूलाई हौसला दिएर मनोरञ्जन पनि लिन सक्नुहुनेछ र आफ्नो मनपर्ने टिमलाई सपोर्ट समेत गर्न सक्नुहुनेछ। उत्कृष्ट अवसर तर गोल भने हुन सकेनन्।
खेल पेनाल्टीमा गयो भने मन वडा नम्बर 1 ले र खेल भने 5 नम्बरले जित्छ भन्दै हुनुहुन्छ रोहित मुक्तान तामाङ। यो अर्को अवसर, कोना किकको अवसर पाएको छ वडा नम्बर 5 ले। खेलाडी परिवर्तन, वडा नम्बर 1 को 11 नम्बरको खेलाडी बाहिरिएका छन्। कोना अवसर, तर फेरि पनि गोलरक्षकले सजिलै नियन्त्रणमा लिएका हामी देख्न सक्छौँ। यतिखेर अनिल सापकोटाज्यू पनि जोडिनु भएको छ, मेरो मित्र पनि हुनुहुन्छ उहाँ। वाउ नाइस कमेन्ट्री है रविन्द्र सर भन्दै हुनुहुन्छ। म चाहिँ केटिएमबाट कराउँदैछु है कमेन्टमा भन्दै हुनुहुन्छ राखी लामा। अब केही मिनट मात्र बाँकी छ दोस्रो हाफको निर्धारित खेल समय सकिन। अब यो अवसर हुन सक्छ वडा नम्बर 5 को लागि गोल गर्ने। यो गोलसँगै दोस्रो हाफको अन्तिम समयमा वडा नम्बर 5 ले स्कोर निकाल्न सफल भएको छ। हामी रिप्लेमा देख्न सक्छौँ। दोस्रो हाफको यो सँगै वडा नम्बर 5 केही समय मात्र बाँकी छ अब निर्धारित खेल सकिन। अझै पनि अवसर छ। विवश दर्लामी मगर, पवन वाइबा ओइ के हो रविन्द्र सरको भोइस चाहिँ ओके भन्दै हुनुहुन्छ। धन्यवाद मेरो मित्र। जमानादेखि नै गेम बिग्रिरहेको छ सम्धि भन्दै हुनुहुन्छ। यो त अगाडिकै गेम हो भन्दै हुनुहुन्छ दिपेश घिसिङ। चित्र मोक्तान ल बधाई छ है वडा नम्बर 5 लाई भन्दै हुनुहुन्छ।
फेरि थ्रोइङको अवसर वडा नम्बर 5 को लागि। अब केही मिनट मात्र बाँकी छ। अर्को एक गोल प्लस गर्नु पर्यो भन्दै हुनुहुन्छ योन्जन कान्छा। यो विवश सरलाई हामी कति मिनटको खेल हो भन्दै हुनुहुन्छ। पक्कै पनि यो आजको खेल आधा आधा घन्टा खेलाएको अवस्था छ। केही मिनट थप हुनेछ। अब दिपेश वाइबा तामाङ जब गेम हुन्छ त्यति बेला मात्र ग्राउन्ड झर्छ एक नम्बरको साथीहरू, कसरी जित्नु गेम भन्दै हुनुहुन्छ। फुच्ची फुच्ची वडा नम्बर 5 को दाईहरूलाई बधाई छ भन्दै हुनुहुन्छ। फेरि गोल गर्ने अवसर वडा नम्बर 5लाई क्लियर गरिदिएका छन्। उत्कृष्ट कोना प्रहार। ओ फेरि पनि कोना किक अवसर वडा नम्बर 5लाई।
फेरि पनि कोना है।
आजको खेलमा 3 मिनट समय थप गरिएको छ भने फेरि पनि एक गोल गर्न थप एक गोल गर्न सफल भएको छ वडा नम्बर 5ले। यो सँगै 2-0 को अग्रता बनाएको अवस्था छ वडा नम्बर 5ले। कोना किकलाई सदुपयोग गर्दै उत्कृष्ट गोल भएको हामी देख्न सक्छौँ।
हेलो, इन्जुरी टाइम 3 मिनेट थपिएको छ।
आजको खेल एक नम्बर हेर्दा मन एक नम्बरले जित्यो भन्दै हुनुहुन्छ रोहित मुक्तान। टाइम सकिएको होइन र भन्दै हुनुहुन्छ। अब 2 मिनट मात्र बाँकी छ। दोस्रो हाफमा पनि 3 मिनट समय थप गरिसकेको अवस्था छ। कप उठाउने 5 नम्बर नै हो भन्दै हुनुहुन्छ रोहित मुक्तान तामाङ भने योन्जन कञ्चन बधाई छ 5 नम्बर भन्दै हुनुहुन्छ। कङ्ग्रेचुलेसन अल प्लेयर्स भन्दै हुनुहुन्छ राके तामाङ। अनिल भलन खेलाडी विदेश पलायन भएर मात्र होइन हो, 1 नम्बरमा जस्तो कुनै वडामा छैन। कमेन्ट्री ज्यू भन्दै हुनुहुन्छ। सायद
Yellow card, yellow card.
Yellow card पाएका छन् वडा नम्बर 1 का खेलाडी, जर्सी नम्बर 6 का खेलाडीले फल गर्न पुगेसँगै आजको खेलको रेफ्री अजय माझीले येल्लो देखाएका छन् उनलाई। सन्त तामाङ पनि जोडिनु भएको छ हामीसँग। फेरि पनि अवसर छ स्कोर गर्ने, तर त्यति राम्रो प्रहार पनि हुन सकेन। कसले गोल हानियो भन्दै हुनुहुन्छ सङ्गीता मगर। आजको खेलमा वडा नम्बर 5ले वडा नम्बर 1 विरुद्ध 2-0 को अग्रता बनाएको हामी देख्न सक्छौँ। खेलाडी आक्रामक भएको हामी देख्न सक्छौँ। खेलमा अनुशासन देखाउन जरुरी छ पक्कै पनि। येलो कार्ड देखाएका छन् दुवैजनालाई आजको खेलको रेफ्री अजय माझीले। भोलि पनि यसरी नै हेर्न पाऊँ है सर भन्दै हुनुहुन्छ राके लामा। अवश्य पनि भोलि भने हामी बिहानैदेखि जोड्नेछौँ। भोलि महिलातर्फको खेल लिएर हामी आउनेछौँ। मेरो पत्रकको अफिसियल फेसबुक हेर्दै गर्नुहोला। फ्री किकको अवसर, खेलाडीहरूमा मनमुटाव भएको हामी देख्न सक्छौँ। 5ले 4लाई पनि हराउँछ भन्दै हुनुहुन्छ। फेरि वडा नम्बर 5 नै विनर हुन्छ जस्तो छ भन्दै हुनुहुन्छ फुच्ची। फुच्ची हारिसक्यो, जित केटा हो, गाई फार्म दुध खानुपर्छ भन्दै हुनुहुन्छ। 5 नम्बर महेन्द्र झाडी होइन र सर भन्दै हुनुहुन्छ। यो सँगै वडा नम्बर 5ले 1 नम्बर वडालाई 2-0 गोलले हराएको अवस्था छ। हार्दिक बधाई छ वडा नम्बर 5लाई। छैठौँ संस्करणको अध्यक्ष कपको दोस्रो दिनको खेलमा वडा नम्बर 5ले 1 नम्बरलाई 2-0 गोलले हराएको छ। खेलाडीहरू संयमित हुन आवश्यक छ। खेल भनेको नै
अहिले भर्खरै सम्पन्न भएको खेलमा वडा नम्बर 1 र वडा नम्बर 5 को बीचमा प्रतिस्पर्धा भएको थियो।
सामाजिक सद्भाव र मित्रभाव।
वडा नम्बर 5ले 2 गोल गरेर
धन्यवाद मित्र रविन्द्र वाइवालाई।
म्यान अफ the म्याचको
गोपीलाल आले,
गरिदिन अनुरोध गर्न चाहन्छु।
गोपीलाल
त्यसै गरी उक्त ट्रफीलाई प्रदान गरिदिनको निमित्त हरिहरपुरगढी वडा नम्बर 2 का वडा अध्यक्ष विश्व राईज्यूलाई यो म्यान अफ the म्याचको ट्रफी प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
म्यान अफ the म्याच घोषित भएका छन् आजका वडा अध्यक्ष विश्व राई। म्यान अफ the म्याचको ट्रफी वितरण गर्दै हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष विश्व राई।
आजको खेलमा म्यान अफ the match वडा नम्बर 10 का गोपीलाल आले ज्यूलाई म्यान अफ the म्याचको ट्रफी ग्रहण गरिदिन म अनुरोध गर्दै उक्त म्यान अफ the म्याचको ट्रफी वडा नम्बर 2 का वडा अध्यक्ष विश्व राईज्यूलाई
वडा नम्बर 5 का गोपीलाल आले म्यान अफ the म्याच घोषित भएका छन्। भोलि बिहान 7:30 बजे महिलातर्फको फुटबलको लाइभ लिएर हामी आउनेछौँ।
यो म्यान अफ the म्याचको प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु।
मेरो पत्र.com हेर्दै गर्नुहोला र भोलि बिहानको म्याच रहेको छ महिला फुटबल अन्तर्गत वडा नम्बर 3 र 1 र त्यसै गरी दिउँसो वडा नम्बर 7 र 3 बीच पुरुषतर्फ,
आजको man of the match Gopilal आले उहाँलाई 2 नम्बर वडा अध्यक्षले म्यान अफ the म्याचको ट्रफी प्रदान गर्दै हुनुहुन्छ।
त्यसै गरी महिलातर्फ वडा नम्बर 4 र 8 बीच दिउँसो हुनेछ फुटबल।
गोपीलाल आले, वडा नम्बर 5।
गोपीलाल आलेलाई म्यान अफ the match यति बेला वितरण गर्दै हुनुहुन्छ वडा नम्बर 5 का खेलाडी गोपीलाल आलेलाई वडाध्यक्ष, यसै 2 नम्बर वडाका वडाध्यक्ष विश्व राई, त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि न्यौपानेज्यूले म्यान अफ the म्याचको ट्रफी वितरण गरिसक्नु भएको छ गोपीलाल आले वडा नम्बर 5 का खेलाडीलाई।
हस्, धन्यवाद।
आजको यस खेलमा वडा नम्बर 1लाई 2-0ले हराउँदै खेलको अर्को चरणमा, यस अध्यक्ष कपको अर्को चरणमा प्रवेश गरिसकेको छ वडा नम्बर 5। यति भन्दै भोलि बिहान 7:30 बजे पुनः प्रत्यक्ष प्रसारणमा जोडिने बाचा गर्दै फोटो पत्रकार तथा क्यामेरा पर्सन कमेन्टेटर रविन्द्र वाइबाजीलाई धन्यवाद दिँदै म विशाल राज राई पनि आजको यस प्रत्यक्ष प्रसारणबाट छुट्टिने बाचा गर्दै अन्तिममा फेरि पनि बिहान 7:30 बजे महिला फुटबलको प्रत्यक्ष प्रसारण वडा नम्बर 3 र वडा नम्बर 1 बिचको महिला टिमको फुटबल लिएर प्रत्यक्ष प्रसारण लिएर म विशाल राज राई हाम्रो टिम मेरो पत्रको टिम आउने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्कार।